दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका अग्रज श्रमदाता। उहाँलाई कुनै पनि पद दिएको पनि छैन र उहाँ लिन पनि चाहनु भएको छैन। अग्रज एउटा अभिभावक बनेर उहाँले काम गरिरहनु भएको छ। खगेन जबेगु सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हजुर, नमस्कार।
के छ सर, अहिले पूर्वको मान्छे फर्स्ट टाइम पश्चिम जानुभएको छ, सिमानाको छेउमा जानुभएको छ, त्यता पुगेर आउनु भएको छ, त्यताको थोरै अनुभव सुनाइदिनु न, के छ त्यो क्षेत्रको अनुभव अलिकति?
एकदम एकदम अविस्मरणीय रह्यो यात्रा, प्लस त्यहाँको श्रमदान गर्ने ठाउँमा पुगेर हाम्रो जहाँ चाहिँ हाम्रो माननीयज्यू केन्द्रीय अध्यक्ष तथा संसद हजुर माननीय हर्क साम्पाङज्यूको भिजनलाई चाहिँ निरन्तर दार्चुला झोलुङ्गे पुलमा चाहिँ काम भइरहेको ठाउँमा चाहिँ हामीले श्रमदान गर्नु पाउँदा एकदम त्यो भूगोल फरक होइन, नयाँ अनुभव एकदम राम्रो लागिरहेछ।
त्यो तपाईँहरू अहिले भर्खरै दार्चुला जानुभएको छ, दार्चुला तपाईँले प्रत्यक्ष देखेर आउनु भएको छ। खास दार्चुला दुम्लिङ त्यो त्यहाँ जहाँ अझ काठे दुम्लिङ भन्नेमा पुल लागिरहेछ होइन, त्यो ठाउँमा धेरैजनाले थुप्रै खालका टिका टिप्पणीहरू गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ यसो स्टन्टबाजी गरेर पुल थाप्यो पनि भन्ने छ। तपाईँले प्रत्यक्ष त्यो ठाउँमा गएर आज फिल्ड भिजिट गरेर पनि श्रमदान गरेर पनि लगभग 20-21 दिन श्रमदान गरेर तपाईँ फर्किनु भएको छ।
हजुर हजुर।
वास्तवमा त्यो दुम्लिङ दार्चुलावासीहरूको लागि आवश्यक थियो कि थिएन रहेछ त्यो पुल, अलिकति जानकारी गराइदिनु।
होइन, एकदम अपरिहार्य नै छ त्यहाँनिर झोलुङ्गे पुल बन्नुको लागि, किनभने हामी त्यो श्रमदान गर्नेको समयमा टाइममा पानी एकदम वर्षा पनि भएको थियो, खतरा ठुलो, त्यो भेलबाडी जस्तै हाम्रो सर्दु खोलाहरू जस्तो उर्लिएर आउँछ नि, त्योभन्दा अझ खतरा उर्लिएर आउँछ कि, किनभने त्यहाँको भौगोलिक स्थिति नै भिरालो छ नि त। भिरालो भएको खण्डमा चाहिँ एकदम त्यो पानीको भाप चाहिँ बढेर आउने क्या माथि हिमाली भेगबाट। त्यो हिसाबले एकदम त्यहाँ त जरुरत नै छ। त्यो चाहिँ अब त जो चाहिँ अब उहाँहरू चाहिँ मिडियामा मात्रै हेरेर होइन त्यसरी चाहिँ मूल्याङ्कन नगर्दा पनि हुन्छ। तपाईँहरू फिल्डमै गएर अझै स्पष्ट र म पनि भन्न चाहन्छु कि अब त्यो एकदम आवश्यक छ, एकदम
त्यहीँ त्यो ठाउँसम्म पुग्नको लागि पनि कतिको दुःख रहेछ, अलिकति खुलाइदिनु।
गाह्रो छ यात्रा हाम्रो।
कति दिन जम्मा तपाईँहरू बस ट्राभल गर्नुपर्छ यहाँबाट?
अब जाँदाखेरि अब रेगुलर अब यता इन्डियातर्फबाट गयो भने चाहिँ होइन, यो महेन्द्रनगरबाट कञ्चनपुर त्यहाँबाट गयो भने चाहिँ एक दिन अलिक कम हुन्छ, नत्र यता नेपाल टु नेपाल आयो भने चाहिँ 4 दिन लाग्छ।
बसबाट जानु, बसबाट हिँडी झरिसके पछाडि हिँड्नु कति पर्छ?
हजुर, बसबाट हिँड्नु सक्नेलाई 3-4 घन्टामा पुग्छ होइन। त्यो जहाँ चाहिँ झोलुङ्गे पुल तरिन्छ हामी घस्कु भन्ने इन्डियाको त्यो एरियाबाट चाहिँ जस त्यहाँ चाहिँ झोलुङ्गे पुल छ जस तर्नुको लागि त्यहाँबाट चाहिँ हिँड्नु सक्ने 3-4 घन्टा पुग्छ भने नहिँड्ने त अलिक टाइमै लाग्छ।
त्यो ठाउँमा तपाईँ गएर श्रमदान पनि गर्नुभयो, अहिले श्रमदानको अवस्थाहरू के छ अहिले त्यहाँनिर?
हजुर,
अब के के कामहरू भइसक्यो, के के बाँकी छ?
एकदम राम्रो राम्रो, एकदम द्रुत गतिमा अब काम चलिरहेछ होइन। रिजल्ट एकदम राम्रो, 80% क्रस भइसकेको छ, त्यहाँको संरचनाहरू बनिसकेको छ। अनि अब जस 20% छ भन्ने कुरा हाम्रो त्यहाँको फिल्डमा डाइरेक्टर हाम्रो प्रसाद भाइ अनि यता एडमिन भाइ सर नवीन सर अनि हाम्रो धन दाईहरू अनि इन्जिनियर सरहरू डम्बर, उहाँहरूले चाहिँ जस नजिक नजिक आइसकेको जानकारी गराउनु भएको छ, सकिन्न।
डम्बर लिम्बू। अब भनेपछि लगभग अब काम सबै सकिँदै गएर अब लट्ठा तान्ने काम मात्रै हुँदैछ। त्यो बनाइसकेका त्यो जति पनि बेसहरू थियो त्यो चाहिँ अहिले क्युरिङ हुँदैछ।
हो, क्युरिङ हुँदैछ, त्यो पनि अब हप्ता दिनपछि सकिने कुरा छ होइन। त्यसपछि लट्ठा तानेर चाहिँ जति पनि अब त्यहाँ चाहिने त्यो डेकहरू छ, जो सामानहरू झोलुङ्गे पुलमा, तिनीहरू पनि हामीले सबै फिल्ड जस्तै तल रोडदेखि कम्तीमा पनि 2 किलो 3 किलोमिटर टाढोबाट सबै माथि ठाउँमै पुगाइसकेका छौँ हामीले। जस्तै हामी कति 30-50 जनाको ग्रुपमा जो सबै स्ट्यान्ड बाई छ। अब जुन चाहिँ अब सेटिङ टेक्निकल पार्टहरू मात्रै बाँकी रहेको छ,
भनेपछि त्यो पुललाई चाहिने सामग्री सम्पूर्ण जुटिसकेछ।
सबै स्ट्यान्ड बाई, स्ट्यान्ड बाई छ सबै। जति पनि हामीले अब ढुङ्गा गिटी बालुवाहरू पनि पुरा राखिरहेछौँ, त्यो पनि स्टोर भन्नाले स्टोर गरेर राखेका छौँ होइन। त्यो अब नपुग्नु कति छ त्यो पछि फेरि जाने श्रमदाताले गर्नुहुन्छ। तत्कालको लागि चाहिँ हामीले जति सक्दो फुललाई फुल भन्नाले 100% श्रमदान गरेर आएको छौँ।
अहिले सबै त्यो श्रमदानबाट नै अहिले सम्पन्न लगभग हुन आँटेको छ, अन्तिम अन्तिम चरणमा छ।
हजुर हजुर।
कतिजनाले के खालको टिका टिप्पणी गर्नुभयो भने यहाँबाट गएर यति धेरै मान्छे लगेर गएर होइन त्यहाँनिर गएर श्रमदान गराउनु पर्ने आवश्यक छैन भन्नुहुन्थ्यो। त्यो कतिको आवश्यक थियो थिएन, कसरी महसुस गर्नुभयो तपाईँले त्यसलाई?
होइन, यो त एकदम त्यहाँको जो चाहिँ भौगोलिक त्यहाँको ठाउँमा पुग्नुहुन्छ नि, जो कोही त्यहाँको भूगोल बेस बुझेर मात्रै त्यो चाहिँ टिका टिप्पणी गर्दा राम्रो हुन्छ होला। किनभने हामी पनि त्यहाँनिर अब कति 21 दिन 14 दिन श्रमदान गऱ्यौँ नि, त्यो अवधिमा चाहिँ त्यहाँको जति पनि सर्वसाधारणहरू के जनसमुदायहरू उहाँहरू चाहिँ सबै जानुहुँदो रहेछ यासा गुम्बा टिप्न। उहाँहरूको चाहिँ त्यो एउटा के भन्ने कमाउने एउटा सिजनै हुँदो रहेछ। जस्तै यो अहिले यो समयमा त्यहाँ त गाउँ नै सुनसान हुँदो रहेछ। 1000-1500 जना अब गाउँ भएको अलिकति सक्ने मान्छेहरू यासा गुम्बा टिप्नु जानुहुँदो रहेछ। त्यो हिसाबले अब काम गर्नेहरू कमै अलिक अलिक हुनुहुन्छ, त्यो पनि सीमित मात्रामा चाहिँ काम गरिराख्नु भएको छ।
भनेपछि त्यहाँनिर आवश्यकता पर्ने नै थियो श्रमदाता।
अवश्य एकदम आवश्यक थियो श्रमदाताहरू चाहिँ।
तपाईँ के भन्नुहुन्छ, यदि यो पूर्वबाट श्रमदाताहरू यो जुन त्यो दार्चुलाभन्दा बाहिरबाट यहाँबाट जानुभयो, धरानबाट काठमाडौँ, धनकुटा, भोजपुर, चितवन धेरै ठाउँबाट जानुभयो, यदि यो ठाउँबाट चाहिँ श्रमदाताहरू नजानु भएको र नपठाइएको हुन्थ्यो भने त्यो पुल बन्न कतिको सम्भव थियो जस्तो लाग्छ तपाईँ?
अलिक धेरै चुनौती नै हुन्थ्यो होला। किनभने श्रमदान गर्दाखेरि जुनै पनि काम गर्दाखेरि चाहिँ हामीले एकदम म्यान पावरै चाहिन्छ होइन। म्यान पावर बिना चाहिँ असम्भवै हुन्छ जे काम गर्दा पनि होइन। त्यो हिसाबले चाहिँ म्यान पावर जुटाउनै पर्ने हुन्थ्यो, त्यस कारणले चाहिँ म्यान पावरै चाहिन्छ। अनि त्यो हिसाबले एकदम श्रमदाताहरूलाई म धन्यवाद विशेष गरी दिन चाहन्छु। नेपालैभरिको अब जो चाहिँ एउटा सुदूरपश्चिममा रहेको छ भनेपछि श्रमदातालाई चाहिँ जोडाउने काम चाहिँ हाम्रो त्यो झोलुङ्गे पुल दार्चुलामा निर्माण बनिरहेको झोलुङ्गे पुलले चाहिँ हामीलाई चाहिँ जोडाइरहेको छ नेपालैभरिको श्रमदाताहरूलाई चाहिँ।
यो अहिले एक खालको पहिला एउटा के थियो भने, पहिला पनि अझै पनि छ त्यो कतिपय ठाउँमा पूर्वले पश्चिमीलाई हेला गर्ने, पश्चिमीले पूर्वलाई हेला गर्ने, त्यो भेदभाव फरक छुट्याउने होइन, त्यो विभिन्न किसिमका विद्रोहहरू पनि हुन्थे। तर अहिले पूर्वको मान्छेले पश्चिम गएर, सुदूरपश्चिम गएर यस्तो एउटा झोलुङ्गे पुल जस्तो एउटा श्रमदानबाट विकास गर्नु भनेको यो पूर्व र पश्चिमलाई एक बनाउनु हो कि होइन, के लाग्छ तपाईँलाई?
यो त एकदम राम्रो गुड म्यासेज हो गइरहेछ। किनभने यो भनेको जति पनि अहिले हेर्ने नजरिया हुन्छ नि, एउटा नेपाल चाहिँ एकै ठाउँमा एकदम गोलाबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ म्यासेज गइरहेछ, एकदम राम्रो। यो चाहिँ जहाँसम्म लाग्छ एकदम यो चाहिँ श्रमदाताहरूलाई चाहिँ जोड्ने पुलको रूपमा चाहिँ लिएको छु मैले चाहिँ सम्झेको छु। किनभने अब अहिले त्यहाँ चाहिँ अहिले यहाँ हामी आउँदा आउँदै पनि फर्किने क्रममा नवलपरासीबाट जाँदै हुनुहुन्थ्यो 3जना श्रमदाताहरू। त्यो सो इच्छाले त्यो चाहिँ एकदम भित्री मनबाट आइरहेको छ। जस्तै एकजना हामी श्रमदान गर्ने क्रममै सुदूरपश्चिममै होला कालीकोटबाट पनि एकजना भाइ 26 वर्षको एकदम खोज्दै खोज्दै आइराख्नु भएको थियो। त्यसरी बाहिरबाट हो। यो हिसाबले चाहिँ के छ लाग्छ भने अब यो चाहिँ देशैभरिलाई जोड्ने एउटा श्रमदानदाताहरूलाई जोड्ने एउटा पुलको रूपमा लिएको छु मैले चाहिँ।
तपाईँको मतलब त्यो दार्चुला दुम्लिङको पुलले एउटा गाउँदेखि अर्को गाउँलाई मात्रै जोडेन, यो आम नेपाल अधिराज्यभरि सम्पूर्ण यो श्रमदाताहरू, सम्पूर्ण यो विभिन्न किसिमको जाति, भाषा, धर्म, संस्कृतिलाई यो एउटै मालामा एउटा एकट्ठा बनाउने यो पुल बने जस्तो लाग्छ।
नेपालैभरि सब हो, त्यही हो लास्टमा चाहिँ। किनभने त्यहाँनिर अब सबै प्रकारको श्रमदाता रहनु भएको थियो कि सबै जात जातिको, त्यो हिसाबले गर्दाखेरि राम्रो एकदम काम चाहिँ राम्रो भइरहेछ। अनि त्यहाँको फिनिसिङहरू पनि एकदम त्यो यहाँ हामीले देखिरहेको झोलुङ्गे पुलहरूको भन्दा एकदम क्वालिटीको बनिरहेको छ।
होस्, पहिलोचोटि होला सायद त्यो दार्चुलामा पहिलोचोटि होला सायद त्यो झोलुङ्गे पुल बन्दाखेरि पनि इन्जिनियर आफै खटी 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 दिन रात नभनी खटेर आफैले बसेर पक्का काम गर्नुभएको छ।
हो हो, किनभने छैन, त्यहाँ चाहिँ एउटा हाम्रो प्रसाद भाइले चाहिँ एउटा रुटिनै बनाउनु भएको रहेछ पुरा।
यो कहीँ देख्नु भएको थियो तपाईँले पहिला?
यहाँ चाहिँ अब श्रमदान गर्दाखेरि जाने आफ्नो तालले गर्ने होइन, त्यो छ भनेपछि त्यहाँ चाहिँ एकदम बकाइदा एकदम नियम साथ बिहानै खाजा खाने, फेरि ड्युटी गर्ने, 12 बजे ब्रेक टाइम, त्यसपछि अलिकति रेस्ट गरेर फेरि ड्युटी गर्ने 5:30 बजीसम्म हो।
हो,
त्यसरी चाहिँ एकदम त्यो एकदम सिस्टममा चलेकोले गर्दाखेरि एकदम राम्रो छ काम चाहिँ।
भनेपछि विदेशतिर यो काम गर्न जाँदाखेरिको सिस्टम लागू भइरहेछ।
हो, सिस्टम त्यही छ। अब जस्तै त्यो चाहिँ
आफूले पाउनु केही छैन, श्रमदान गर्नु छ, आफ्नो गोजीबाट खाएर गर्नु छ, सिस्टममा गरिरहनु भएको छ।
एकदम एकदम यो चाहिँ एकदम राम्रो तरिकाले उहाँहरूले म्यानेजमेन्ट गरिराख्नु भएको छ, एकदम राम्रो छ।
त्यो क्षेत्रमा अब विकट एकदमै दुर्गम ठाउँ हो, त्यो दुर्गम क्षेत्र हो। त्यही क्षेत्रबाट माननीय सांसद बनेर जानुभएका सांसदहरूले पनि त्यो ठाउँमा भिजिट नगरिदिने, वास्ता नगर्ने भन्ने कुरा देखियो, सुनियो। तर त्यो ठाउँमा पुल मात्रै नभएर अन्य अन्य के के कुरामा चाहिँ तपाईँले अलिकति त्यो अविकसित ठाउँ हो, समस्या के के देख्नुभयो तपाईँले?
धेरै छ, धेरै छ। मैले देखेको चाहिँ अब मेन त बाटो नै हो होइन। बाटो छ, ट्र्याक त छ, हामी आर्मीहरूले खोलिराख्नु भएको छ, रेगुलर सञ्चालनमा आइरहेको छैन, त्यो भयो बाटो। अनि बत्ती भयो, एउटा बत्ती पनि त्यहाँको स्थानीयहरूले चाहिँ मिनी हाइड्रो त्यही खोला, त्यो काठे दुम्लिङ खोलाइबाट चाहिँ मिनी हाइड्रो चाहिँ खोल्नु भएको छ, त्यो कम युनिटको के, त्यो राति मात्रै बल्ने, दिउँसो चाहिँ बल्नै पाउँदैन कि। हामीले पनि जहिले त्यो राति मात्रै चार्ज गर्थ्यौँ, त्यही हो, त्यो हो मेन चाहिँ।
अझैसम्म त्यहाँ बिजुली पनि पुगेको छैन।
बिजुली चाहिँ अब फुल्ली 24 घन्टा पुगेको छैन, अनि अब बिस्तारै पुग्छ होला सायद। त्यहाँनिर पोलहरू पनि गाडिराखेको छ गाड्न चाहिँ। अनि अर्को सञ्चार माध्यम दूरै हुनुहुन्छ त्यहाँको स्थानीयहरू, किनभने त्यहाँनिर मैले स्थानीय दाइसँग पनि कुरा गरेको थिएँ। अब भर्खर 5 वर्ष मात्रै भएर यहाँ जो चाहिँ नेपालको एक्टिभिटिजहरूसँग नजिक हुनुभएको, नत्र भने खालि उहाँलाई त नेपालमा के भइरहेछ भने अन्धकारमै बस्नुपर्ने स्थिति सुनाउनु भएको थियो मलाई, हामीलाई।
उहाँहरू हामी नेपालमा छौँ कि बाहिर छौँ भनेर थाहा छैन।
कहाँ छौँ त्यो नेपालको भौगोलिक अब न्युजहरूबाट, सञ्चार माध्यमबाट त उहाँहरू चाहिँ भर्खर 5 वर्षदेखि अलि यता चाहिँ अलिकति नजिक सामिप्य भएको जानकारी भयो।
भनेपछि हाम्रो नेपालमा चाहिँ वरिष्ठ वरिष्ठ ठुल्ठुला नेताहरू हुनुहुन्छ, कतिजना कतिचोटि प्रधानमन्त्री खाए, कतिचोटि प्रधानमन्त्री बने, तर पनि अहिले IT यो टेक्नोलोजीको दुनियाँमा अगाडि छौँ, अगाडि बढिसक्यो नेपाल भन्ने, तर आफ्नै नेपालको अधिकांश जिल्लातिर क्षेत्रतिर चाहिँ उही पुरानै जमानाको जस्तो रेडियो सुन्नुपर्ने,
रेडियो पनि त्यो नचल्ने कुरा गर्दै हुनुहुन्थ्यो, किनभने त्यो ठाउँै अलिक भूगोलै अलिकति यस्तो धेरै हाइट होइन, अनि बसेकोहरू होइन, एउटा डाँडाले चाहिँ अर्को डाँडालाई छेकेको, त्यो हिसाबले चाहिँ नेटवर्क प्रब्लम हुँदो रहेछ त्यहाँनिर।
अलिक गहिरामा पर्यो।
गहिरो गहिरो ठाउँ, भिरालो भएको ठाउँले गर्दा त्यो हिसाबले चाहिँ भूगोलले नै अलिकति पनि साथ नदिएको पनि हुनसक्छ त्यहाँनिर, त्यो पनि हुनसक्छ।
यो के लाग्छ तपाईँलाई, यो नेपाल सरकारले पनि वास्ता नगरेको हो कि?
हो, त्यो चाहिँ मलाई वास्तव भन्दा पनि अब जो सरकारमा हुनुहुन्छ उहाँहरूको नजरमा नपर्नु पनि सक्छ। जस्तो मैले देखेको चाहिँ अब इन्डिया महाकाली नदी त बगिरहने छ होइन, पारीतिर मजाले आफ्नो तरिकाले भारतले चाहिँ बाटोहरू सबै मजाले मजबुत तरिकाले आफ्नो गरिरहेछ भने त्यही हिसाबले आफ्नो यता नेपालतर्फ पनि गर्नुपर्ने हो। त्यो त राम्रो कुरा त फलो गरेर गर्ने हो नि त हामी जो तपाईँहरूले होइन, त्यसमा अलिकति राज्यको पक्ष पनि अलिक कमजोरी हो कि जस्तो लाग्छ त्यहाँनिर नजर राज्यको।
हो, राज्यले त यत्रो वर्षसम्म यतिका समयसम्म चासो देखाएन, वास्ता गरेन।
हजुर हजुर।
अब भर्खरै सुनसरी क्षेत्र नम्बर 1 बाट माननीय भएर जानुभएको सांसद माननीय हर्क साम्पाङज्यूले त्यो दार्चुलाको पुल जब उहाँले चुनावी माहौलमै हुँदैखेरि त्यो बनाउने उहाँले घोषणा गर्नुभएको थियो।
हजुर हजुर। घोषणा, हजुर।
त्यस पछाडि दार्चुला पनि हाम्रो नेपालको एउटा क्षेत्र, एउटा जिल्लामा पर्दो रहेछ है, त्यो पनि एउटा हाम्रो दार्चुला पनि नेपालमै रहेछ है भन्ने एउटा चिनियो। अब के लाग्छ अब यो माननीयज्यूले अब अधिकांश यस्ता पिछडिएका जहाँ चाहिँ अविकसित छ, विकासै भएको छैन, त्यो क्षेत्रलाई कतिको समेट्नु सक्नुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हो एकदम। लाग्छ। अब उहाँको चाहिँ अब हरेक कुराहरू अब चितायो कि बितायो भन्ने छ नि, उहाँको एउटा रुलै छ नि, नियमै, जहाँ हात लाग्यो त्यहाँ चाहिँ कम्प्लिट गर्ने, त्यो सिद्धान्त मलाई एकदम मनपर्छ। त्यो हिसाबले चाहिँ राम्रै हुन्छ। अहिले चाहिँ अब हाम्रो धरानभित्र मात्रै हामी पनि श्रमदान गरिरहेको थियौँ नि त अहिलेसम्म।
हो,
अहिले त्यत्रो 4 दिन अथवा 3 दिन टाढो गएर अन्य अन्त भूगोलमा होइन, त्यहाँको बाहिर भनौँ न, श्रमदान गर्नु पाउँदाखेरि अब गर्नुहुन्छ उहाँले हरेक ठाउँमा होइन, हरेक कुराहरूको अब यस्तो कामहरूमा चाहिँ हात लाउनुहुन्छ, सक्सेस चाहिँ हुँदै जान्छ भन्ने।
धन्दा धरानभन्दा बाहिर।
त्यसमा चाहिँ हामी श्रमदाताहरूले चाहिँ साथ सपोर्ट चाहिँ गरि नै राख्छौँ।
अब पहिला पहिला चाहिँ धरानको हकमा मात्रै धराने जनताहरू एकदमै धेरै भाग्यमानी, हर्क साम्पाङ जस्तो मेयर पाउने धराने जनता एकदम भाग्यमानी भन्नुहुन्थ्यो धेरै ठाउँका मान्छेहरूले। अहिले सांसद भएर जानुभएको छ, बिस्तारै बिस्तारै सारा नेपालीले बुझ्छ कि बुझ्दैन हर्क साम्पाङको अभियानलाई, उहाँको सिद्धान्तलाई भन्ने के छ, यसलाई कसरी तपाईँले बुझ्नुहुन्छ?
यो त एकदम
बुझ्नु कतिको जरुरी छ?
एकदम यो राम्रो क्वेसन हो कि एकदम बुझ्नु नै हुन्छ, किनभने ढिलो चाँडो त्यस्तै हो होइन। हामी पनि त अब बिस्तारै यहीँनिर हरेक कुराहरू अब्जर्भ गर्दै होइन, गर्दै गर्दै जाँदा त अब बुझ्दै गयो नि त। अब हामीलाई त बुझाउनै पर्दैन, तर हाम्रो तर्फबाट पनि बुझाउँदै लाने, प्लस अरू बिस्तारै जति पनि जनताहरू नेपालभरिको अब 3 करोड जनताहरूले चाहिँ मजाले बुझ्नुहुन्छ, किनभने राम्रोलाई सपोर्ट गर्नु पऱ्यो। हाम्रो अहिले जति पनि अहिलेसम्म हामीले हाम्रोलाई मात्रै सपोर्ट गर्यो कि, अब राम्रोलाई सपोर्ट गर्दै गयो भने देश चाहिँ एकदम राम्रो हुन्छ। अनि अर्को कुरा आत्मनिर्भर हुनु पर्यो जस्तो लाग्छ मलाई। आत्मनिर्भर नै हुनु पर्यो देश चाहिँ, किनभने डिपेन्डेन्ट हुनु पर्यो होइन, अरूसँग हात फैलाउने काम नगर्नु पर्यो। त्यो हिसाबले त्यहाँ हामी जति पनि त्यो बोर्डर एरिया छ नि त, त्यसरी गर्दाखेरि आफ्नो देश सबल भएपछि त किन बोर्डरको सहारा लिने होइन। त्यस्तो तुइनमा पुरा झुन्डी झुन्डी जानुपर्ने हुन्छ त्यहाँनिर, एकदम दर्दनायक छ त्यहाँ कथाहरू हिस्ट्रीहरू सुन्दाखेरि त्यहाँको स्थानीयहरूको।
अब जस्तो अहिले माननीयज्यूले उहाँको भिजनबाट अघि तपाईँले भन्नु उहाँले हात हालेको काम कुनै पनि विफल भएको छैन भन्नुभएको थियो। एउटा सिरियलमा थियो नि, मेरो के भन्छ सकीको नि के समथिङ सिरियलमा थियो कि भद्रगोलमा, बाहुनले डनले जहाँ हात हाल्छ त्यहाँ शङ्ख बजेरै छर्छ भने जस्तो। माननीय हर्क साम्पाङले जुन कुरालाई, जुन प्रोजेक्टलाई उहाँले सुरुवात गर्नुहुन्छ, सोच्नुहुन्छ, त्यो काम पुरा हुँदै आएछ पनि, हामीले पनि देखिराखेकै छौँ।
हजुर।
अब यतिका गर्दा गर्दै पनि अझ उहाँमाथि खनिनुको कारण चाहिँ के हो? उहाँलाई चाहिँ विभिन्न किसिमका त्यो ट्याग लगाउनु चाहिँ कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यो चाहिँ अब उहाँलाई जेलसी भएको हो एउटा चाहिँ मेन चाहिँ जेलसी उहाँको कामप्रति चाहिँ होइन, जेलसी। अब जो चाहिँ अब उहाँलाई चाहिँ त्यो विरोध गर्छ नि, त्यस्तोहरूलाई चाहिँ अब जेलसी भएकोले गर्दा चाहिँ अब मेन चाहिँ अब विरोधै भनौँ न एक प्रकारको, उहाँको प्रगति देख्न नसकेको कारणले चाहिँ त्यस्तो पनि हुन भएको मेरो चाहिँ अनुभव लाग्छ क्या। अब हामीलाई त के मतलबै हुँदैन त, हामी चाहिँ अब हामीलाई पनि त उहाँको कुराहरू स्ट्याटसहरू सुनि नै रहेको हुन्छौँ, बुझि नै रहेको हुन्छौँ होइन, खै हामीलाई अब त्यस्तो केही हुँदैन त होइन। तर उहाँलाई चाहिँ अब त्यो मेन चाहिँ अब उहाँहरू भिजनमा पनि सामेल हुनु पऱ्यो होइन। भिजनमा आउनु बित्तिकै अब यो श्रमदान अभियानमा जोडिनु बित्तिकै तर त्यस्तो कामहरू चाहिँ उहाँहरूको नकारात्मक टिका टिप्पणीहरू चाहिँ आफै दूर हुँदै जान्छ जस्तो लाग्छ।
भनेपछि उहाँहरू चाहिँ भाषण मात्रै गर्ने हो?
फिल्डमा पनि नआउने होइन, फिल्डमा पनि नआउने अनि स्ट्याटस प्लस अनि विरोध मात्रै गरेर त त्यो त भएन, सम्भवै त्यो राम्रो भएन त्यो हिसाबले।
भनेपछि उहाँहरू चाहिँ भाषणमा व्यस्त, माननीय हर्क साम्पाङ चाहिँ काममा व्यस्त, फरक यति छ।
काम हो त्यही। त्यो एउटा अब एक्जाम्पलै छ नि, प्र्याक्टिकल र थ्योरिकल। अब थ्योरिकल भन्दा त प्र्याक्टिकल नै इफेक्टिभ हुन्छ नि त, हो त्यो हिसाबले अब उहाँ चाहिँ हरेक क्षेत्रमा लागि नै राख्नुहुन्छ प्र्याक्टिकलै तरिकाले।
हस्, धन्यवाद खगेन सर, तपाईँले आज धेरै टाइम दिनुभयो, तपाईँको महत्त्वपूर्ण टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् त, thank you.
र अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई जसले चाहिँ दार्चुलाको बारेमा पनि विभिन्न खालका भ्रमहरू फैलाइरहनु भएको छ होइन, दार्चुला कस्तो ठाउँ हो भनेर तपाईँले देखेर आउनु भएको छ र यी दार्चुला कस्तो ठाउँ हो र हर्क साम्पाङले ल्याएको यो भिजन, यो क्युआरबाट यो पुल बनाइरहेछ, क्युआरबाट पुल बनाएर खाने मेलो मात्रै हो भन्नेहरूलाई यो भिडियो मार्फत के मेसेज, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। त्यही हो, अब तपाईँहरूले चाहिँ सर्वप्रथम चाहिँ अब फिल्डमा गएर हेर्नु पर्यो होइन, त्यो क्युआर मार्फत काम भएको छ कि अब अथवा फिल्डमै सबै कुराहरू चाहिँ राम्रो भइरहेछ भन्ने कुरा त्यहाँ गएर फिल्डमै गएर चाहिँ तपाईँहरूले अध्ययन गर्दा हुन्छ, त्यसको रिजल्ट तपाईँहरूले देखिहाल्नुहुन्छ। प्लस अनि म के भन्न चाहन्छु भने विरोध चाहिँ गरौँ होइन, नराम्रो काम गर्नेलाई चाहिँ गरौँ क्या, राम्रो काम गर्नेलाई त साथ सपोर्ट पो दिने हो त, होइन? हो, त्यसरी म भन्न चाहन्छु। साथै अनि अहिले जति पनि हामी दार्चुला झोलुङ्गे पुल निर्माणमा चाहिँ खटिराख्नु भएको श्रमदाताहरू अहिलेसम्म पहिले सुरुवाती चरणदेखि अहिलेसम्म चाहिँ जति पनि देश तथा विदेशभरिका श्रमदाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यहाँ विकट ठाउँमा गएर पनि श्रमदान गरिदिनु भएको छ। साथै त्यही अनुसारले त्यो मात्र नभएर पनि आर्थिक दाताहरूलाई एकदम त्यो पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको आर्थिक सहयोग बिना हाम्रो त्यहाँ सम्भव पनि हुने थिएन। त्यस्तै गरी हाम्रो माननीयज्यू केन्द्रीय अध्यक्ष तथा होइन उहाँमा हर्क साम्पाङज्यूलाई पनि एकदम श्रेय, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँको भिजन, उहाँको त्यो एउटा वचनबद्धतालाई साकार गर्नको लागि हामी सबै जोडिरहेछौँ। त्यही भन्न चाहन्छु। र तपाईँहरू जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोस्, अघि बढ्नुहोस् भन्न चाहन्छु। साथै हाम्रो प्रज्वल सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you ल।
हस्, धन्यवाद।
Thank you.